र यहीँ फेरि हामीले देवभूमि पनि बनाउन सक्छौँ। अहिले यो देवभूमि भइरहेछ, अहिले मसान होइन, अहिले देवभूमि भइरहेछ। मरेपछि स्वर्गलोकको मात्र कुरा होइन, अहिले हामी स्वर्गलोकमा छौँ। तपाईँहरूलाई कस्तो अनुभूति भइरहेछ विचार गर्नुहोस्। तपाईँहरूलाई यदि देवीमय प्रवृत्ति मनमा आइरहेछ भने यो क्षणमा तपाईँहरू देवलोकमा हुनुहुन्छ। दिनभरिमा हामी फरक फरक हुन्छौँ, कहिले देउता हुन्छौँ, कहिले राक्षस हुन्छौँ, कहिले मनुष्य हुन्छौँ, कहिले पशु हुन्छौँ। हेर्नुहोस्, दिनभरिमा एक दिनमा तपाईँ ख्याल गरेर हेर्नु भने कुनै कुनै बेला हामीलाई रिस उठ्छ भने हामी दानव भयो, भित्र रिस उठ्न साथ हामी दानव भयो। कसैलाई सहयोग गर्ने चिज दियो भने देउता भयो, लेनदेनको कुरा भयो भने मानव भयो, मूर्खको कुरा भयो भने जनावर भयो। दिनभरिमा हामी कस्तो कस्तो प्रवृत्तिमा आउँछौँ हेर्नुहोस्। दिनभरिमा हामी 6वटा योनिमा घुमिरहेकै हुन्छ। अहिलेको क्षणमा मलाई कम्तीमा बिहारमा आएर ध्यान बस्नको क्षणमा हामी देवी देवता जस्तो भएका हुन्छौँ। मनमा शान्ति हुन्छ, मनमा आनन्द हुन्छ, अरूको कल्याणको कुरा गर्छौँ, राम्रो होस् भन्ने भावना गर्छौँ, जगत हित गर्न म बुद्ध बन्न सकौँ भनेर भावना लिन्छौँ। त्यो क्षण बुद्ध भएन त। ओम मणि पद्मे ओम भनेर फोहोरबाट कमलको फुल उठाउनु भए जस्तै म पनि अब शुद्ध हुन्छु, म खराब कर्म गर्दिनँ। सामान्य मान्छे जो अरूको बिगार्न पनि तयार हुन्छ त्यस्तो मान्छे बन्दिनँ, म सकेसम्म अरूको कल्याणको निमित्त। अनि सकारात्मक भाव लिन्छु, आज म जस्तो छु त्योभन्दा माथि उठ्छु, रोगी छु भने निरोगी भएर आउँछु, गरिब छु भने धनी भएर आउँछु, अज्ञानी छु भने ज्ञानी भएर आउँछु। मेरो समाजमा आज नाम प्रताप छैन भने त्यो ल्याउने प्रयास गर्छु, प्रयत्न गर्छु। बिना प्रयत्न के पनि हुँदैन, प्रयत्न गर्ने नहुने पनि हुँदैन। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। प्रयासै नगरिकन भूपी शेरचनले भन्नुभएको जस्तै कि जो उठ्छ उही लड्छ, उठी उठी उही हिँड्छ, हैन? उठ्ने प्रयास गरेपछि लड्छ पनि, तर उठी उठी उही हिँड्छ। हामी पनि प्रयास गरिरहेछौँ बिहारमा एक डेढ घन्टा आएर ध्यान बस्छौँ, प्रार्थना गर्छौँ, धर्मदेशना सुन्छौँ, केही न केही क्षण, कुनै न कुनै क्षण त हामीलाई त्यसले छुन्छ छुन्छ। डेढ घन्टै तपाईँहरूलाई ध्यान लाग्छ भन्ने मलाई लाग्दैन, मलाई पनि लाग्दैन। ध्यान राख्दा राख्दै पनि कहिलेकाहीँ मन कहाँ कहाँ जान सक्छ, तर कुनै न कुनै क्षणमा चाहिँ लाग्छ क्या, कुनै न कुनै क्षण त हामी शुद्ध भावमा आउँछौँ। त्यो एक क्षणले फेरि हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ। पहिले पहिले मान्छेहरूको त्यो सलाई हुँदैन थियो, बत्ती बाल्ने दुईटा ढुङ्गा चाहिँ त्यसो रगडेर आगो निकाल्नु पर्थ्यो। एकचोटिको प्रयासमा नहोला, गर्दा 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 आगो बल्थ्यो, झिल्का निक्लिन्थ्यो। त्यस्तै गरेर तपाईँ हाम्रो प्रयास पनि शनिबार बस्छौँ बस्छौँ, हरेक दिन बस्छौँ, एक न एक दिन कुनै न कुनै क्षण झिल्का निक्लिन्छ र एकचोटि झिल्का निक्लेपछि आगो बल्छ। यो सूत्र हो नि त। यो कुरा थाहा पाउनु भनेको तपाईँको बडो इम्पोर्टेन्ट कुरा हो है। दानद्वारा हाम्रो चित्त शुद्धि। अब दुईटा चिज मात्र बाँकी रहन्छ, द्वेषलाई शुद्धि गर्नलाई मैत्रीको भावना, त्यो पनि हामीले ध्यानमा गरिसकेका छौँ। र अर्को शुद्ध गर्ने के हो भने अज्ञानता अथवा मोह, मोहलाई शुद्ध गर्नलाई ज्ञान, त्यो शुद्ध गर्नलाई नै हामी ध्यान बसेको हो र यस्तो ज्ञान सुनिरहेको हो। यो तिनवटै उपाय हामीले गर्दै गयो भने हामी भित्र चाहिँ शुद्ध हुँदै आउँछौँ। जति भित्र शुद्ध भयो त्यति हामीलाई जीवन हलुङ्गो हुन थाल्छ। त्यसैले मलाई इन्लाइटेन्ड भन्ने वर्ड चाहिँ के हलुङ्गो भयो भनेको के, बुद्ध चाहिँ इन्लाइटेन्ड भनेको त अब के पनि वेटै छैन। बुद्धको वेट जोख्यो भने 70-80 किलो बुद्ध हुन सक्नुहुन्छ होला वेट, तर उहाँको मनको वेट चाहिँ जिरो भयो भनेको के, मन खाली भयो। त्यसै गरेर तपाईँ हामी पनि मनको जुन वेट छ त्यसलाई कम गर्दै जाउँ। ओम मणि पद्मे हुँ, अलिकति भए पनि कम गरौँ। 10वटा छ भने 9वटा बाँकी रहला, 9वटा छ भने 8वटा बाँकी रहला, र कुनै दिन हामी पनि खाली हुने अवस्थामा पुग्न सक्छौँ। अब हामी केही समय भगवान बुद्धको ज्ञान चर्चा गर्न गइरहेका छौँ। अझ भगवान बुद्धको जीवनकालमा सिंह सेनापति भन्ने एकजना हुँदो रहेछ। उहाँले भगवान बुद्धलाई राख्नुभएको प्रश्न अनि भगवान बुद्धले दिनुभएको उत्तर विषयमा चर्चा गर्दै केही ज्ञानहरू लिने प्रयास गर्नेछौँ।
एकजना सिंह सेनापति भन्ने हुनुहुँदो रहेछ, जो एक दिन भगवान बुद्ध वैशालीको महावनमा रहेको कुटागारशालामा आउनुभएछ। भगवान बुद्ध बसिरहनु भएको थियो वैशालीको महावन कुटागारशालामा। त्यहाँ सिंह सेनापति नामको एकजना व्यक्ति आउनुभएछ। भगवान बुद्धलाई अभिवादन गरी एक छेउमा बस्नुभयो। एक छेउमा बसिसक्नु भइसकेपछि उहाँले भगवान बुद्धलाई बिन्ती गरे, भगवान, यसै जीवनमा दानको फल पाउने कुरा तपाईँ देखाउन सक्नुहुन्छ भनेर सोध्नुभयो। भगवान, दानको फल यसै जीवनमा पाउने कुरा देखाउन सक्नुहुन्छ भनेर सोध्नुभएछ। त्यसपछि भगवान बुद्धले भन्नुभयो, सक्छु। अनि भगवान बुद्धले भन्नुभयो, सिंह, दायक दानपति धेरै मानिसहरूको मन पर्ने र प्रिय हुन्छ। दायक भनेको चाहिँ दान दिने व्यक्तिहरूलाई भनिन्छ। दानपति भनेको चाहिँ तीन किसिमको, दान दिनेहरू पनि तीन किसिमका हुँदो रहेछ। एउटा दानपति, एउटा दान सहायक र एउटा दान दास भन्ने हुँदो रहेछ। दान सेनापति भनेको चाहिँ जसले आफूलाई प्रयोग गर्ने भन्दा राम्रो चिज दान गर्नेलाई दानपति भन्दो रहेछ। दान सहायक भनेको आफूले जस्तो चिज प्रयोग गर्ने हो त्यस्तै दान दिनेलाई दान सहायक भन्दो रहेछ। र दान दास भनेको चाहिँ आफूले प्रयोग गर्ने भन्दा कमसम चिज दान दिने र चाहिँ दान दास भन्दो रहेछ। दान त दानै हो, तीनवटैको फल छ, यसमा केही शङ्का छैन कि दान दिनेलाई फल नहोला भन्ने। तर दानपति हुनलाई चाहिँ के चाहिँदो रहेछ भने आफूलाई प्रयोग गर्ने चिज भन्दा पनि उत्कृष्ट चिज जसले अर्पण गर्दछ आमा बुबा गुरुहरूलाई, बुद्ध धर्म सङ्घलाई अर्पण गर्दछ भने त्यो दानपति कहलाउँदो रहेछ। भगवान बुद्धले उहाँ सिंहलाई दायक दानपतिहरू चाहिँ धेरै मानिसहरूले मन पर्ने र प्रिय हुन्छ, त्यो यसै जीवनमा पाउने फल हो भन्नुभयो। प्रथम दान दिने मान्छेहरू प्रिय हुन्छ। बिहार दान दिनुभयो भनेर हामीलाई पुष्परत्न वज्राचार्यज्यू, मनलक्ष्मी उहाँहरू हामी कति याद गरेर हुन्छ, हामीलाई प्रिय लाग्छ नि। त्यस्तै गरेर अब हाम्रो टुटु अजीले बुद्ध पूर्णिमाको लागि अक्षय कोष राखिदिनु भयो। अब शरण दाईले फेरि बिहार स्थापना दिवसको लागि अक्षय कोष राखिदिनु भयो। दान दिएको त हामीलाई प्रिय लाग्छ, हामी सम्झिन्छौँ नि। त्यो दान दिएपछि उहाँहरूले चाहिँ यो राम्रो काम गर्नुभयो भने तुरन्तै अब यसको फल पछि आउने कुरा त छँदैछ। अहिले दान दिएको कारणले त्यसको फल अर्को अर्को जन्ममा अर्को अर्को कुनै समयमा भोग गर्न पाउने भन्ने कुरा त बाँकी नै छ, तर तुरन्तै यही जीवनमा दान दिएको फल आउँछ भनेर यसरी भगवान बुद्धले भन्नुभयो प्रथम। दोस्रो उहाँले भन्नुभयो, सिंह, फेरि दान दायक दानपतिसँग सन्त सत्पुरुषहरूले सेवन गर्छन्। सत्पुरुषहरूको सेवन पाउनु पनि यही जीवनमा पाउने फल हो। हामी हेर्छौँ भिक्षु भिक्षुणीहरू अथवा लामानीहरू जो पनि अब गुरुहरू आफ्नो जीवन गृहस्थहरूले दिएको दानबाट चलाउनुपर्छ भने उहाँहरू कस कहाँ जानुहुन्छ त? जसले दान दिन्छ उहाँहरूकै जानुहुन्छ नि। जसले उहाँहरूलाई ध्यानमा बस्नको लागि, यो ज्ञान प्रचार गर्नको लागि सहयोग गर्नुहुन्छ त्यस्तै ठाउँमा त बस्छ नि। जुन ठाउँमा खुवाउने पनि कोही हुँदैन, बस्ने ठाउँको पनि व्यवस्था हुँदैन, त्यस ठाउँमा त भिक्षु भिक्षुणीहरू पनि बस्न सक्दैन नि। भनेपछि उहाँहरूको सङ्गत पाउने भयो के। फेरि सङ्गत जस्तो पाए त्यस्तै हुन्छ, हामी जस्तो सङ्गत हामी गर्छौँ त्यस्तै हुने हो। शुद्ध वातावरणमा बस्यो भने हामी स्वस्थ हुने हो।
वरिपरि हरियो हैन हेर्न पाउने, अक्सिजनहरू राम्रो छ, पानी पनि शुद्ध छ, त्यहाँ बसेपछि हामी स्वस्थ हुन्छौँ। एक किसिमको बिमारी हुन्छ जसलाई भन्छ नोजोकोमियल इन्फेक्सन अथवा हस्पिटल एक्वायर्ड, भनेको मतलब अस्पतालमा गएपछि रोग हामी बोकेर आउन सक्छ कि, किनभने त्यहाँ सबै रोगी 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 मात्र जान्छ अनि रोगी रोगी मात्र गएको ठाउँमा रोगका कीटाणुहरू वरिपरि फैलिरहेका हुन्छन्। त्यसैले नचाहिने अवस्थामा अस्पताल घुम्न जानु चाहिँ ठिक हुन्न। जतिसुकै त्यहाँ स्टेरिलाइजेसनको टेक्निक्सहरू युज गरेका हुन्छ, दिनको 3 पटक सफा गरेका हुन्छ, तर पनि ब्याक्टेरिया, भाइरस, फङ्गसहरू चाहिँ त्यहाँ वरिपरि हुन सक्छन्। जसको सङ्गत गर्यो त्यस्तै हैन। कयौँ पटक चाहिँ मन लाग्दैन हामीलाई, मन नलागी नलागी पनि त्यो रोगको चाहिँ सामना गर्नुपर्ने हुन्छ। अब बाध्यतावश त्यहीँ काम गर्ने कर्मचारीले जानै पर्यो। यहाँ यति मात्र भन्नु खोजेको हो कि जसको सङ्गत गर्यो त्यस्तै हामीलाई हुने हो। अब त्यहाँ गएर सेवा गर्ने भावमा गएको कारणले र सकेसम्म त्यसबाट प्रिभेन्सन गर्न प्रयास गरेको कारणले त्यो रोग नलाग्ला, बचाउन त प्रयास गरिन्छ, तर सङ्गत अनुसारको हामीलाई रोग सर्छ भन्ने एउटा उदाहरण मात्र दिएको क्या। एउटा त्यस्तो बिमारी नै हुन्छ कि जहाँ चाहिँ बढी त्यहाँ कीटाणु बढी बढी भएको ठाउँमा गयो भने चाहिँ रोग सर्ने हो। त्यसै गरेर जो चाहिँ शुद्ध शुद्ध मानिसहरू छ त्यस्तोहरूको सङ्गत गर्न पाउनु भनेको पनि के गरेर दान दिएर हुने हो भन्ने कुरा भगवान बुद्धले यहाँ सिंह सेनापतिलाई भन्नुभयो। त्यसपछि उहाँले भन्नुभयो, सिंह फेरि दायक दानपतिको कल्याण कीर्ति शब्द फैलिन्छ, यो पनि यसै जन्ममा पाउने फल हो। यस कीर्ति के उसले यति दान गर्यो, ए उहाँले त यस्तो दान दिनुभयो। हिजो अस्ति मात्रै एउटा पढ्न पाएँ कि जेकी च्याङ भन्ने चाहिँ जो हैन चाइनाको अब सुपरस्टार मार्सल आर्ट फिल्महरू कति राम्रो खेल्नु भएको छ, उहाँको चाहिँ $400 मिलियन उहाँसँग पैसा $400 मिलियन मेरो छोरालाई म दिन्न भन्यो अरे। जेकीको छोरा जेसी भन्ने रहेछ, मेरो छोरालाई जाँदैन यो पैसा, किनभने मेरो छोराले आफै कमाएर खान सिक्नुपर्छ भन्नुभयो अरे भन्ने कुरा मैले पढेँ। आफैले कमाउनुपर्छ। त्यो हामी मलाई पैतृक सम्पत्ति पाएकै छ, मेरो आमा बाबाले गरेकै छ भनेर बस्न थाल्यो भने हामी अल्छी हुन्छ। आफूले कमाएकोमा जस्तो रमाइलो पनि हुँदैन। अरूले दिएकोमा हामीले लाउँदा खाँदा बस्दाखेरि हामीलाई त्यति आनन्द आउँदैन, बरु आफूले कमाएको एकदम सुक्खा रोटी मात्र खानु पायो भने आफूले कमाएकोबाट बरु पुरानै वस्त्र लगाइरहे पनि आफूलाई आनन्द आइरहेको हुन्छ। तर उहाँको त्यो यस चारैतिर फैलिएको छ। अब दान दिएको प्रशंसा पनि अब मिडियामा हुन थाल्यो। अब बिलिनियर बिल गेट्सहरू पनि तपाईँहरू हेर्नुभयो भने इन्डियाको यो रतन टाटा भन्ने हेर्नुहोस्, उहाँहरूले चाहिँ आफ्नो सम्पत्ति नियमित रूपमा दान दिइराख्दो रहेछ कि। अहिले पनि कति वृद्धाश्रम अनाथालयहरूमा उहाँहरूले कमाउने मात्र होइन, नियमित रूपमा दान दिइरहेको हुन्छ। अनि त्यो अनुसार उहाँहरूको के भयो त, समाजमा नाम प्रतिष्ठा उहाँहरूको यस पनि वृद्धि हुँदै गयो। त्यस्तै गरी हामीले पनि दान दिइसकेपछि हाम्रो यस कीर्ति फैलिन्छ, सबै चारैतिर प्रशंसा हुन्छन्, त्यो पनि यही जीवनमा पाउने फल हो भनेर भगवानले भन्नुभयो। त्यसपछि फेरि भन्नुभयो सिंह, फेरि दायक दानपतिहरू जुनसुकै क्षेत्री, ब्राह्मण, गृहपति तथा श्रमण परिसर कुनै ठाउँमा जान्छ भने त्यहाँ ऊ चुपचाप लाग्ने भएर बस्दैन, बरु उसले त्यहाँ गर्न सक्ने सहयोग दान उसले चाहिँ गर्न तयार भइहाल्छ, जसले गर्दा उसको त्यहाँ उपस्थिति देखिन्छ र ऊ सबैको नजरमा प्रशंसाको पात्र हुन्छ। त्यो पनि यही जीवनमा पाउने फल हो भनेर भन्नुभयो। त्यसपछि पाँचौं नम्बरमा, जम्मा पाँचवटा उहाँले भन्नुभएछ, पाँचौं नम्बरमा भन्नुभयो सिंह फेरि दायक दानप्रति शरीर छाडी मृत्यु भएर सुगति स्वर्गलोकमा उत्पन्न हुन्छ, त्यो पनि भन्नुभयो। दान दिएको मानिस मृत्यु भएर गइसकेपछि, अब चाहिँ मृत्यु पछिको कुरा गर्नुभएको, उहाँले सोध्नुभएको यो जे जीवनमा फल प्राप्त गर्न सकिन्छ भने तपाईँ मलाई देखाउन सक्नुहुन्छ भनेर सोध्नु भएको थियो। भगवान बुद्धले ल यो चाहिँ यही जीवनमा प्राप्त गर्ने हो भनेर देखाउनु भयो। र अर्को पाँचौँ नम्बरमा भन्नुभयो कि मृत्यु पश्चात स्वर्गलोकमा उत्पन्न हुन्छ, यो पनि दायक दानप्रति हरूले दान दिएको फल हो भनेर भन्नुभयो। त्यसपछि अब हेर्नुहोस्, सिंह सेनापतिले भगवानलाई यस्तो बिन्ती गरे फेरि, भगवान जुन यसै जीवनमा पाउने चारवटा दानका फलहरू भगवानले बताउनु भयो, त्यो न भगवानप्रतिको श्रद्धाले मात्र ग्रहण गर्छु, परन्तु यी कुराहरू म जान्दछु। उहाँले भन्नुभयो के भने तपाईँले नभन्नु भए तापनि म आफै जान्दछु, किनभने उहाँ स्वयं दाता हुनुहुन्थ्यो के दानी हुनुहुन्थ्यो। तपाईँ हामीले पनि विचार गर्नुपर्ने कुरा चाहिँ यहाँनिर आउँछ। अनि उहाँले भन्नुहुन्छ मैले दान दिएको कारणले मलाई मानिसहरू मन पराउँछन्, रुचाउँछन्, यो मैले भोगिरहेको कुरा हो। म दान दिन्छु र मलाई मानिसहरू रुचाउँछन्। जसले दान दिँदैन, जसले समाजको लागि, जसले टोलको लागि केयर गर्दैन, त्यस्तो लागि समाजले पनि केयर गर्दैन नि त। त म दान दिन्छु र समाजले मलाई मन पराउँछ, समाजका मानिसहरूले मन पराउँछ। म मेरो आफ्नै अनुभवको कुरा हो, यो भगवानले नभने पनि मैले अनुभव गरेको कुरा हो। म दायक दानपति हुँ, मलाई सन्त पुरुषहरूले सेवन गर्छन् भनेको मतलब सन्त पुरुषहरू म कहाँ आउँछन्, ज्ञान सुनाउन आउँछन्, म कहाँ आउनुहुन्छ, म भोजन दान गर्छु र उहाँहरूले मलाई जीवन उपयोगी शिक्षाहरू दिएर जानुहुन्छ। म चाहिँ सन्तहरूको सेवन गर्न पाइरहेको छु। यो पनि भगवानले नभन्नु भएको भए तापनि मेरो आफ्नै अनुभवको कुरा हो। त्यो बुद्धको श्रद्धाको कारणले होइन। यहाँ भन्न खोजेको के हो भन्दाखेरि भगवान बुद्धले भन्नुभयो भन्ने श्रद्धाले होइन कि मेरो आफ्नै अनुभवले मैले यो भोगेको कुरा हो। र तेस्रो उहाँले फेरि भन्नुभयो दान दिएको कारणले कीर्ति फैलिन्छ भन्ने कुरा पनि मैले आफूले नै भोगेको छु। र चौथो कुरा, जहाँ पनि परिषदमा जान्छु त्यहाँ म चुप नलागी विशारद भई उपस्थित हुन्छु, यो पनि मैले अनुभव गरेको कुरा हो। तर भगवान जुन कुरा तपाईँले भन्नुभयो कि मृत्युपछि सुगति स्वर्गलोकमा जान्छ भन्ने कुरा भने म जान्दिनँ, यो चाहिँ भगवानप्रतिको श्रद्धाले म ग्रहण गर्दछु भन्नुभयो। हामीसँग तीनवटा मूल रूपमा विष छ, हाम्रो चित्तको मैल छ, त्यसलाई के भन्छ त? राग, द्वेष र मोह। भित्र विष छ भने हामीलाई आनन्दको अनुभूति हुँदैन, मतलब भित्र चाहिँ फोहोर पालेर राखेको छ भने हामीलाई जीवनमा आनन्द हुँदैन। हेर्नुहोस्, जीवनमा आनन्द हुनलाई भित्र शुद्ध चिज हुनु पर्यो। त्यो अशुद्धता निकाल्नु, तीनवटा चिज निकाल्नु पर्नेछ। के के भन्दाखेरि राग, द्वेष र मोह। राग अथवा लोभ, लोभ हटाउने उपाय भनेको दान हो क्या। लोभ हटाउने उपाय भनेको दान हो। हामीसँग भित्र भएको मैल मध्ये निकाल्नु पर्ने एउटा लोभ, त्यो निकाल्नलाई दान दिन हामीले सिक्नुपर्छ। त्यसपछि हामीसँग भित्र हुने अर्को भनेको द्वेष, ईर्ष्या हुने, बदलाको भावना हुने, त्यो हटाउने उपाय भनेको चाहिँ मैत्री भावना। त्यो हटाउने उपाय भनेको चाहिँ हामीले करुणाको भावना जगाउने। र तेस्रो हाम्रो शत्रु भनेको चाहिँ मोह। हामीसँग जुन मोह हुन्छ, अज्ञानता, त्यो अज्ञानता हटाउने उपाय भनेको चाहिँ ज्ञान। ज्ञान कसरी पाउने? सुनेर पाउने कि ध्यान बसेर पाउने कि पढेर पाउने कि होइन? यो तीनवटा चिज उपाय चाहिँ हामीले गर्नुपर्छ कि दिनदिनै, किनभने तिनटै विष छ। बाँकी त उसका हाँगा बिङ्गा हो, अरू भनेको हाँगा बिङ्गा हो। कुनै रागको हाँगा बिङ्गा भएर आउँछ, कुनै द्वेषको हाँगा बिङ्गा भएर आउँछ, कोही मोहको हाँगा बिङ्गा भएर आउँछ, र त्यो धेरैवटा किसिमका चाहिँ हुन सक्छन्। तर मूल रूपमा हाम्रो चित्तमा रहेको राग द्वेष मोहलाई हटाउनु पर्नेछ। र यो राग द्वेष मोहलाई हटाउने उपाय मध्ये एउटा रागलाई हटाउने भनेको दानले। र दान दिएको कारणले हाम्रो लोभ मात्र हट्ने होइन, यो पुण्यको भावले हामीलाई के के प्राप्त हुन्छ भन्ने कुरा भगवान बुद्धले यहाँ भन्नुभयो कि यही जीवनमा चारवटा चिज त तुरन्तै अनुभव गर्न सकिन्छ। दान दिएको मान्छेको प्रशंसा हुन्छ, दान दिएको मान्छेसँग राम्रो मानिसहरूको सङ्गत हुन्छ, प्रशंसा हुन्छ, यश वृद्धि हुन्छ। त्यस्तै गरेर जहाँ पनि जाँदाखेरि चुप लाएर नबसिकन तुरन्तै केही न केही गरिहालौँ भन्ने भाव उहाँहरूमा हुन्छ। र जुन कुरा हामीले पनि देखाएको छैनौँ, मृत्युपछि पनि त्यो पछि पछि लाएर त्यसको फलले हामीलाई सुगति प्राप्त हुन्छ। यो अङ्गुत्तर निकायमा भएको सूत्र, भगवान बुद्धको जीवनकालमा घटेको घटना होइन, त्यस्तै घटनाहरूलाई सङ्ग्रह गरेर अनि यस्तो चाहिँ हामीले गाथाहरू सुन्न पाउँछौँ कि दानम विभूषणम लोके। अब यो कुरा ठ्याक्कै आउँछ नि, दानमा आभूषण जस्तो हुन्छ, दान दिएको मान्छेको लागि स्वागत स्वागत स्वागत। एकजना पञ्चवीर सिंह तुलाधर भन्ने हुनुहुन्छ नि, यहाँ पनि आउनुभएको थियो। उहाँले 1,11,00,111 रुपियाँ भिक्षुहरूको चाहिँ रोग केही भयो भने निको पार्नलाई भनेर यस्तो यस्तो दान दिने कि। अब दान पनि कति कतिसम्म मात्र दान दिने मान्छेहरू हामी चाहिँ अहिले पनि त्यो बेला अनाथपिण्डको मात्र कुरा गर्नु पर्दैन, अहिले पनि जेकी च्याङको कुरा गरेँ, आज पनि यस्तो किसिमको चाहिँ अब हामी चाहिँ के भइरहेछ भन्दाखेरि मसँग भयो भने सुख हुन्छ भनेर हामीलाई लागिरहेछ। मसँग यति धन सम्पत्ति भएको भए, यति घर जग्गाहरू भएको भए म सफल हुने भनेर सोचिरहेछ। तर ती सारा चिजले हामीलाई सुख दिने होइन रहेछ क्या। नपाएसम्म चाहिँ त्यो हो कि जस्तो लाग्छ, त्यो पाएकोहरूलाई चाहिँ त्यसपछि नत्र त बिल गेट्स त इन्लाइटेन हुनु पऱ्यो नि, उहाँ आफैले पनि भन्दैन होला कि म इन्लाइटेन हुँ भनेर। बुद्धले सब कुछ छोडेर जानुभयो तर उहाँ इन्लाइटेन भयो। त्यसैले सम्पत्ति हुनु नहुनुसँग ज्ञानी हुनुमा सँग सम्बन्ध छैन, दानी हुनुमा सम्बन्ध छ। सम्पत्ति हुनुले दानी हुन सकिन्छ तर ज्ञान हुन्छ भन्ने चाहिँ छैन। तर ज्ञान हुने मान्छेले दिनु नसक्ने भन्ने केही पनि चिज छैन। र अहिले चाहिँ मैले धर्मदान दिइरहेको छु, यो बुद्धले गरेर हो नि त। भगवान बुद्धले 2500 वर्ष पछाडि पनि मेरो थ्रुबाट दान दिने काम गरिरहनु भएको छ। तपाईँ हामी अहिले सुन्न पाएको भनेको भगवान बुद्धको फाइन्डिङ, उहाँको साधना हो, जन्म जन्मको साधना। अनि उहाँले देख्नु भएर यो प्रकृतिको नियम जुन देख्नुभयो, समस्या कहाँबाट आउँछ, समाधान कसरी गर्ने भयो उपाय उहाँले पत्ता लगाउनु भयो र त्यो चिज दिएको नै आज तपाईँ हामीले सुन्न पाएको हो नि त। भनेपछि उहाँले कति पुण्य कमाइरहनु भएको छ। त्यसैले हामी यहाँ स्वस्ति वाचा गर्दाखेरि पाठ गर्छौँ नि, बुद्ध पुण्यानुभावेन देवतानाम मतेन च भन्छौँ कि हामी। बुद्ध पुण्यानुभावेन देवतानाम मतेन च भनेको बुद्धहरूको पुण्यको अभिभावले यस्तो होस् त्यस्तो होस् भन्नुको लागि पनि केही न केही चाहियो नि। जस्तै अब मैले कसैलाई केही अब दान दिन चाहेँ भने मसँग हुनु पऱ्यो नि पहिले पैसा, अनि त्यसपछि मैले त्यो पैसा दान दिन सक्छु। त्यसैले केही न केही चिज आफूसँग भएपछि नै दिन सक्ने हो। र बुद्धहरूले गर्नुभएको पुण्यको अभिभावले भनेपछि बुद्धहरूको पुण्य कति छ भनेर त्यो काउन्ट गर्नै सकिँदैन। काउन्टलेस पुण्य गरेका हुन्छ कि बुद्धहरूले। एक जन्म होइन, एक जन्ममा पनि एक दिन होइन, निरन्तर रूपमा उहाँहरूको वृत्ति भनेको के हो त? अरूको कल्याण, अरूको उपकार, अरूको भलो, कसरी अरूलाई सपोर्ट गर्ने, अरूलाई समस्याबाट कसरी निकाल्ने, उहाँहरूको वृत्ति नै त्यही हुन्छ। र त्यो जति परार्थ क्रिया गरिन्छ त्यति पुण्य कमाइन्छ। र एकजना बुद्धको होइन, बुद्धहरूको बुद्ध पुण्य अनुभावेन भनेपछि एकजना शाक्यमुनि बुद्धको मात्र होइन, दीपङ्कर बुद्ध, विपस्वी बुद्ध, शिखी बुद्ध, कनकमुनि बुद्ध, काश्यप बुद्ध, पद्मोत्तर बुद्ध, कति बुद्धहरू भइसक्नु भएको छ हामीलाई थाहा नभएको कति, उहाँ सबैको पुण्यको अभिभावले यस्तो होस् भनेर त्यो हामी चाहिँ पाठ गर्दाखेरि भन्ने चलन छ। त्यसैले सबभन्दा पहिला आफूसँग हुनु पर्यो, भइसकेपछि नै अरूलाई चाहिँ दिन सक्नु पर्यो। र बुद्धहरूको पुण्य भनेको यति अथाह छ कि त्यसैले अहिले पनि हामी छलफल गर्न पाइरहेको, बुझ्न पाइरहेको, यो त एउटा यसलाई चाहिँ हामी डिभाइन मान्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूसँगको सामिप्य शनिबार बिहान आउनु पाउँछु, मलाई बडो खुसी लाग्छ, किनभने हामी यहाँ सिस्टम नै बुझ्न पाइरहेछौँ क्या। हामी घरमा बस्दाखेरि ठिक छ, गर्नुपर्छ, परिवारसँग बस्नुपर्छ, टोलको कामहरू, समाजको कामहरू, आफ्नो अफिसको कामहरू हुन्छ। तर यो ज्ञान बुझ्नको लागि त्यहाँ हामीलाई वातावरण हुँदैन। यस्तो ठाउँमा आइसकेपछि अब हामीसँग यही मात्र क्षण छ नि त। वास्तवमा भन्ने हो भने ट्रुथ भनेको के हो, सत्य भनेको के हो भने यो क्षण, यो क्षण हामीसँग छ। अघिको क्षण त गइसक्यो नि, त्यो हामीसँग छैन, हाम्रो बसमा छैन। आउने क्षण पनि हामीलाई थाहा छैन। ध्यान बस्दा बस्दा मैले यहाँ हामी चाहिँ भुवनलक्ष्मी उहाँहरूलाई सम्झिरहेको थिएँ। उहाँहरू यहाँ ध्यान बस्नुहुन्थ्यो, प्रायः यही यहाँ यो चकटीमा बस्नुहुन्थ्यो उहाँ, आज हुनुहुन्न होइन। भनेपछि अब कोही चाहिँ अब जीवन नै सकेर जानुपर्ने, कोही यहाँ भएर पनि अब बिमला पनि ध्यान बस्नु आउँथ्यो, अहिले छैन, काठमाडौँ जानु पर्यो। भनेपछि यो क्षणलाई हामीले जिउन सिकेन भने भोलि जिउँछु भन्ने छैन, भोलि सुन्छु भन्ने पाउँदैन, भोलि ध्यान बस्छु भन्ने पाउँदैन, पाउँछ कि पाउँदैन थाहा छैन, पाउनु पनि सक्छ, तर त्यो क्षण आउँदाखेरि त त्यो फेरि भविष्यको कुरा भएन। अहिलेको क्षण हामीसँग हो, यो क्षणलाई जिउन सिकौँ कि। विपश्यना हामी गर्छौँ, आनापान हामी गर्छौँ, के गर्छौँ? हिजो भोलिमा मन नलगाऊ, अहिलेको क्षणमा भन्छौँ नि, यही क्षणमा सिकाउनु खोजेको होइन, यो क्षणमा जिउन सिकौँ। अहिले हामी यहाँ छौँ भने यहीँ जिउन सिकौँ। हिजोको कुरा र भोलिको कुरा सम्झेर के पनि काम छैन। यही क्षणमा हामीले आनन्दसँग जिउन सक्यो भने त्यस्तै क्षण क्षण आनन्दित भएर जिउँदै गएपछि आनन्दको अनुभूति जीवनमा पाउने। फेरि आनन्द अरूबाट पाउँछ भनेर पनि नसोच्नु है। स्वयं बुद्धले भन्नुभएको अत्ता हि अत्तनो नाथो, न श्रीमानले, न श्रीमतीले, न आमाले, न बुवाले मृत्यु आउने बेलामा कसैले तार्न सक्दैन। कसलाई भनेको? पट्टाचारालाई होइन। पट्टाचाराको त त्यस्तै भयो उहाँको जीवनमा, आफ्नो दुईटा बच्चाहरू पनि खोलाले बगाए, श्रीमान पनि मर्यो, आमा बुवा पनि, बच्चाहरूलाई अझ त्यो चराले लगेर एउटाले लग्यो, एउटा नदीमा गयो, को पनि नभइसकेपछि त अनि आफू त पुरै दिमाग ठिक ठाउँमा नभइकन ड्रेस सेस पनि के पनि छैन, त्यस्तो अवस्थामा पुगेर बुद्ध कहाँ पुगेपछि होसमा आऊ, पट्टाचारा भनेपछि होसमा आयो। हामीलाई न आमाले तार्न सक्छ, न बुवाले तार्न सक्छ, न कसैले, आफै हामी तर्ने प्रयास गर्नुपर्छ भन्ने कुरा उहाँले त्यहाँ राख्नुभयो। त्यस्तै गरेर अनि यसो भन्दैमा फेरि आमा बाबुको आवश्यकतै छैन, आमा बाबाले केही पनि गर्दैन भन्ने होइन। आमा बाबा नभएको भए त हामी अहिले यहाँ हुँदै हुँदैन। हाम्रो शरीर नै उहाँहरूमा, हामीभित्र त उहाँहरू नै छ। आधा बुवा आधा आमा हो। अझ उहाँको पनि बुवा आमा आधा आधा हुँदा हुँदा हामी कतिको अंश हामी पुर्खाकै टुक्रा नै हो। त्यसैले उहाँहरूले हामीलाई योगदान नगरेको होइन, जन्म दिनु नै योगदान हो। जन्म दिनु मात्र योगदान होइन, हामीलाई हुर्काउनु योगदान। अब कहाँ लड्छ कि कहीँ ठोकिन्छ कि, दिनदिनै हाम्रो, म अस्पतालमा काम गरिरहेको छु, बच्चाको आँखा फुटेको त दिनदिनै आएको छ, आएको छ, दिनको एउटा दुईटा आँखा फुटेको बिरामी आएको छ, आएको छ, दिनदिनै सिलाइराख्नु परेको छ हामीलाई। अब होला, अब बच्चा आफै पनि उच्छृङ्खल होला, खेल्ने बढी अब जस्तो, तर आमा बाबाले पनि केयर गर्न नसकेका हो कि भन्ने पनि कहिलेकाहीँ लाग्छ कि मलाई। केयर गर्न नसकेको पनि कारण हुन्छ, एउटा चाहिँ इन्ट्रेस्ट नभएर अथवा केयर नगरेर, अर्को केयर गर्नै भ्याउँदैन, खानालाई नै काम गर्न जानुपर्छ, बच्चाहरूलाई हेर्न भ्याएको छैन, पढाउनलाई नै पैसा छैन, पढाउनै पठाए पाएको छैन, अनि बच्चाहरूको त्यो बस्ने वातावरण पनि कस्तो बनाउने त्यो ज्ञान छैन, त्यसपछि बच्चाहरू एक्सिडेन्ट त हुन्छ फेरि कहिलेकाहीँ, जतिसुकै प्रिजर्भ गरे प्रिभेन्ट गरे पनि एक्सिडेन्ट हुनसक्छ। त्यो चाहिँ पूर्वार्धको कारणले हुनैपर्ने भन्ने चाहिँ त्यस्तो हुन जान्छ। तर मैले भन्नु खोजेको दिनदिनै बच्चाहरूलाई त्यो भएको भनेको के हो त, एउटा चाहिँ हेलचेक्राइ पनि हुनसक्छ, एउटा व्यवस्था पनि हुनसक्छ आमा बाबुको। तर जे भए पनि हामी त त्यस्तोबाट बचेर आएका छौँ नि। हाम्रो आमा बाबाले केयर नगरे भए सायद कति भर्याङबाट लडेर के हुन सक्थ्यो, झ्यालबाट खसेर के हुन सक्थ्यो। तर उहाँहरूले बोक्दाखेरि पनि नखसोस् भनेर कसरी कसेर हामीलाई यहाँ बोक्या होला, एक दिन होला दुई दिन होला त त्यो होइन, 2-3 वर्ष नभएसम्म हामीलाई कसरी उहाँले समात्नु भयो होला, कहीँ जाँदाखेरि कहीँ खस्ला कि कहीँ केही होला कि भनेर कति केयर गरे होला। आमा बुवाले नगरे भए हामी अहिले यहाँसम्म हुन्छौँ त? र आमा बुवाको गुण त कहिले पनि हामीले।
तिर्न सक्दैनौँ, उहाँहरूको गुण कहिले पनि हामीले काउन्ट गर्न सक्दैनौँ। तर पनि भगवान बुद्धले भन्नुभएको छ, आमा बुवाको गुण तिर्न त सक्दैन। दुईटा काखमा आमा बुवाले लिएर 100 वर्षसम्म तीर्थयात्रा गरायो, खुवायो पिलायो, दिसा पिसाब लिएर काम गर्यो भने पनि तिर्न सक्दैन। तर एउटा कन्डिसनमा चाहिँ आमा बुवाले गरेको योगदान भन्दा पनि बढी गर्यो भने थाहा पाउनु कुन बेला भने जब आमा बुवालाई धर्मको चित्त उत्पन्न गराइन सक्यो भने भनेर बुद्धले भन्नुभएको थियो। त्यसैले हामी यहाँ आइरहेको किन? हामी धर्मको चित्त, ज्ञानको चित्त, भित्रको आँखा खोल्न आइरहेको है यहाँ बिहारमा। हामी बिहारमा किन यहाँ ध्यान बस्न आइरहेको, किन ज्ञान सुनिरहेको भने भित्रको आँखा खोल्न खोजिरहेको छौँ है। फेरि यो भित्रको आँखा खुल्यो भने यो चाहिँ फेरि जन्म जन्म जान्छ है। त्यो यस्तो विवेक हो, यस्तो प्रज्ञा हो। यो अहिले खोलेको मैले तपाईँहरूलाई भन्ने गर्छु, म आँखाको डक्टर हुँ, तर मैले अर्को जन्ममा फेरि जन्मेँ भने फेरि तपाईँको नर्सरीबाट पढ्दै गएर +2 साइन्स पढ्नै पर्छ, एमबिबिएस पढ्नै पर्छ, एमडी गर्नै पर्छ, बल्ल म आँखाको डक्टर भएर काम गर्न पाउँछु क्या। त्यति समय लाग्छ, कम्तीमा तपाईँको 27-28 वर्ष लाग्छ क्या। म यो जन्मको डक्टर, आँखाको डक्टर हुँ, त्यसैले अर्को जन्ममा आएर म डक्टर काम गर्नु पाउँदैन। तर मसँग अहिले भएको विवेक जुन ज्ञान प्रज्ञा छ नि, नेक्स्ट लाइफमा जन्मिन साथ मसँग हुन्छ। त्यस्तो चिज आर्जन गर्ने कि नगर्ने भन्ने कुरा हो क्या। अहिले हामीले आर्जन गर्न खोजेको ज्ञान त्यस्तो हो। कुन बेलासम्म जान्छ भन्दा जबसम्म हामी बुद्ध हुँदैनौँ तबसम्म हामीसँग सँगै हुने कुरा हामी छलफल गरिरहेछौँ। अनि यस्तोलाई पनि समय दिने कि नदिने भन्ने कुरा हो क्या। हो, अब व्यवहार कम्पिटेटिभ वर्ल्ड छ, कमाउनु पर्छ, आफ्नो चाहिँ पारिवारिक कर्तव्यहरू छ, त्यो सबै त गर्ने नि, नगर्ने भनेको होइन नि त। हामी त त्यही त गृहस्थमा छौँ नि त, गृहस्थमा छौँ तर धर्म पनि त गर्नु छ नि त। कहिलेकाहीँ म सोध्छु, म नभए भए के हुन्थ्यो भनेर सोध्छु कि म नभए भए के पनि हुँदैन यहाँ, मतलब मेरो कमीले यहाँ के पनि कम हुँदैन भनेर सोध्छु कि सबै चलिरहेछ। तर म भएर केही न केही अहिले भइरहेछ मात्र हो। यो संसारमा यति चाहिँ समयको क्यालकुलेसन हुन्छ होइन, अनि यति वर्षमा अनि यति प्राणीहरू जन्मिसक्यो मरिसक्यो। कतिजनाले के भन्छ भने हामी यहाँ बसेको ठाउँमा कम्तीमा 10-15 जनाको लास होला कि जहाँ तपाईँहरू बस्नुभएको छ त्यहीँ तल मान्छेहरू यति पटक जन्मिसके, यति पटक मरिसके, अहिले पनि 7-8 अरब मान्छे भइसक्यो। पहिला कति समयमा त्यो भएको मान्छेहरू जन्मेपछि त मरेकै छन्। कहिलेकाहीँ हामीलाई लाग्छ नि, ए यो त मसान हो, यहाँ यो ठाउँमा घर बनाउनु हुँदैन, मसान नभएको त कहीँ ठाउँै छैन होला कि। अब हिजो मात्रै एउटा न्युज के आयो, रामग्राममा पहिलाको बुद्धकालीन बस्ती भेटायो भन्ने आयो कि। अहिले रामग्राममा हामी चैत्य भन्छौँ, वरिपरि त खाली जमिनै जमिन छ। बुद्धकालीन बस्ती भेटायो। केही नभए नि कपिल वस्तु तिलौरा कोट, जहाँ चाहिँ बुद्धको लागि मात्रै रम्य सुरम्य शुभ नामको 5 तल्ले 7 तल्ले 9 तल्ले बिल्डिङ बनाएको थियो भनेर लेखेको छ। त्यो त सत्य कुरा नै लेखेको हो नि त। त्यो बेला त्यो दरबार कस्तो थियो अहिले देखि हेर्नुहोस्, त्यहाँ भग्नावशेष 3-4 वटा चाहिँ त्यो इँटाको संरचना बाहेक अरू केही छैन। त्यहाँ कति मान्छेहरू के भयो होला, विद्युत भव र शाक्यहरूको युद्धले त रगतको खोला बगेको हो नि त त्यहाँ, सखापी पानी भनेर त्यो भयो भनेपछि कति मान्छेहरू त्यहाँ मऱ्यो होला। त्यसैले मसान नभएको ठाउँ केही पनि छैन। र यहीँ फेरि हामीले देवभूमि पनि बनाउन सक्छौँ। अहिले यो देवभूमि भइरहेछ, अहिले मसान होइन, अहिले देवभूमि भइरहेछ। मरेपछि स्वर्गलोकको मात्र कुरा होइन, अहिले हामी स्वर्गलोकमा छौँ। तपाईँहरूलाई कस्तो अनुभूति भइरहेछ विचार गर्नुहोस्। तपाईँहरूलाई यदि देवीमय प्रवृत्ति मनमा आइरहेछ भने यो क्षणमा तपाईँहरू देवलोकमा हुनुहुन्छ। दिनभरिमा हामी फरक फरक हुन्छौँ, कहिले देउता हुन्छौँ, कहिले राक्षस हुन्छौँ, कहिले मनुष्य हुन्छौँ, कहिले पशु हुन्छौँ। हेर्नुहोस्, दिनभरिमा एक दिनमा तपाईँ ख्याल गरेर हेर्नु भने कुनै कुनै बेला हामीलाई रिस उठ्छ भने हामी दानव भयो, भित्र रिस उठ्न साथ हामी दानव भयो। कसैलाई सहयोग गर्ने चिज दियो भने देउता भयो, लेनदेनको कुरा भयो भने मानव भयो, मूर्खको कुरा भयो भने जनावर भयो। दिनभरिमा हामी कस्तो कस्तो प्रवृत्तिमा आउँछौँ हेर्नुहोस्। दिनभरिमा हामी 6वटा योनिमा घुमिरहेकै हुन्छ।
दिनभरिमा पनि रातिमा पनि भने आज राति सपनामा मैले अपरेसन गरिरहेको थिएँ, मोतीबिन्दु निकालेको मलाई निकाल्न गाह्रो भइरहेको थियो। सपनामा अपरेसन गरिरहेको मोतीबिन्दु निकाल्न मलाई गाह्रो भइरहेको थियो। दिनदिनैको काम हो मलाई मोतीबिन्दु अपरेसन गर्ने, तर सपनामा मलाई गाह्रो भइरहेको थियो कि। अनि फेरि एउटा अर्को सपना, एकजना चाहिँ मेरो आफन्त पर्ने उहाँले गीत गाउनुहुन्छ, उहाँको गीत म्युजिक भिडियो बनेर आएछ कि, अनि उहाँले गाउनुभएको गीत, अनि म सम्झिना छ मैले त्यो गीत रेकर्ड गरेको छु कि भविष्यमा यसलाई गीत बनाउनु मिल्छ कि भनेर। सपनामा गीत सुनेको, अहिलेसम्म कसैले गाएको गीत होइन, त्यो सपनामा मैले गीत सुनेको है। त्यसै हाम्रो मन चाहिँ सुत्दाखेरि पनि चलायमान छ भनेर उदाहरण मात्र दिएको क्या। अनि सुत्दाखेरि पनि डक्टर पनि बनाएको छु, सुत्दा सुत्दै अपरेसन भएर डक्टर पनि बनाएको छु, सुत्दा सुत्दै फेरि गायककार पनि भएको छु, गीत सुन्ने मान्छे, श्रवण गर्ने मान्छे पनि भएको छु। भनेपछि हाम्रो वृत्ति चाहिँ यसरी चलिरहेको हुन्छ कि। त्यसो अहिलेको क्षणमा मलाई कम्तीमा बिहारमा आएर ध्यान बस्नको क्षणमा हामी देवी देवता जस्तो भएका हुन्छौँ। मनमा शान्ति हुन्छ, मनमा आनन्द हुन्छ, अरूको कल्याणको कुरा गर्छौँ, राम्रो होस् भन्ने भावना गर्छौँ, जगत हित गर्न म बुद्ध बन्न सकौँ भनेर भावना लिन्छौँ। त्यो क्षण बुद्ध भएन त। ओम मणि पद्मे ओम भनेर फोहोरबाट कमलको फुल उठाउनु भए जस्तै म पनि अब शुद्ध हुन्छु, म खराब कर्म गर्दिनँ। सामान्य मान्छे जो अरूको बिगार्न पनि तयार हुन्छ त्यस्तो मान्छे बन्दिनँ म, सकेसम्म अरूको कल्याणको निमित्त। अनि सकारात्मक भाव लिन्छु, आज म जस्तो छु त्योभन्दा माथि उठ्छु, रोगी छु भने निरोगी भएर आउँछु, गरिब छु भने धनी भएर आउँछु, अज्ञानी छु भने ज्ञानी भएर आउँछु। मेरो समाजमा आज नाम प्रताप छैन भने त्यो ल्याउने प्रयास गर्छु, प्रयत्न गर्छु। बिना प्रयत्न के पनि हुँदैन, प्रयत्न गर्ने नहुने पनि हुँदैन। त्यो कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। प्रयासै नगरिकन भूपी शेरचनले भन्नुभएको जस्तै कि जो उठ्छ उही लड्छ, उठी उठी उही हिँड्छ, हैन? उठ्ने प्रयास गरेपछि लड्छ पनि, तर उठी उठी उही हिँड्छ। हामी पनि प्रयास गरिरहेछौँ, बिहारमा एक डेढ घन्टा आएर ध्यान बस्छौँ, प्रार्थना गर्छौँ, धर्मदेशना सुन्छौँ, केही न केही क्षण, कुनै न कुनै क्षण त हामीलाई त्यसले छुन्छ छुन्छ। डेढ घन्टै तपाईँहरूलाई ध्यान लाग्छ भन्ने मलाई लाग्दैन, मलाई पनि लाग्दैन। ध्यान राख्दा राख्दै पनि कहिलेकाहीँ मन कहाँ कहाँ जान सक्छ, तर कुनै न कुनै क्षणमा चाहिँ लाग्छ क्या। कुनै न कुनै क्षण त हामी शुद्ध भावमा आउँछौँ, त्यो एक क्षणले फेरि हाम्रो जीवनलाई परिवर्तन गरिदिन्छ। पहिले पहिले मान्छेहरूको त्यो सलाई हुँदैन थियो, बत्ती बाल्ने दुईटा ढुङ्गा चाहिँ त्यसो रगडेर आगो निकाल्नु पर्थ्यो। एकचोटिको प्रयासमा नहोला, गर्दा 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 आगो बल्थ्यो, छिल्का निक्लिन्थ्यो। त्यस्तै गरेर तपाईँ हाम्रो प्रयास पनि शनिबार बस्छौँ बस्छौँ, हरेक दिन बस्छौँ, एक न एक दिन कुनै न कुनै समय छिल्का निक्लिन्छ र एकचोटि छिल्का निक्लेपछि आगो बल्छ। त्यसैले निरन्तरता दिँदै जाउँ, नहुने भन्ने छैन। र बुद्धले राग द्वेष मोह नै हो हाम्रो समस्या। यो प्रतिसमुत्पाद बिचमा हेर्नुभयो भने राग द्वेष मोह नै लेखा हुन्छ। यो तिनवटा चिजमा रागलाई फाल्ने चिज भनेको दान हो। दान दियो भने यो जीवनमा पनि सफलता, अर्को जीवनमा पनि सफलता। र उहाँले के भन्नुभयो, त्यसलाई हामीले दानम विभूषणम लोके भनेर भन्छौँ। दान भनेको आभूषण विभूषण जस्तो हो। मान्छेहरूले त्यसलाई चाहिँ प्रशंसा गरेर मालै लगाइदिन्छ क्या, आभूषण भएन त दान दिएको मान्छेलाई बोलाएर। आज काठमाडौँमा वज्राचार्य अवार्ड भन्ने प्रोग्राम भइरहेछ। जति पनि वज्राचार्य फ्यामिलीको ले चाहिँ एसईदेखि पिएचडीसम्म गर्नुभयो, उहाँहरूलाई सम्मान गर्ने। अनि त्यो प्रोग्रामको लागि पनि डोनेसन चाहिन्छ। अनि जसले जसले डोनेसन दिनुभयो उहाँहरूको फोटो समेत चाहिँ फेसबुकमा प्रचार हुँदै आएको देखेँ। जसले दान गर्यो उसको प्रशंसा त्यहाँ फैलिसकेको चाहिँ मैले देखेँ। अब कति दान गर्नेहरूलाई चाहिँ मान सम्मान सहित पनि माला लाएर पनि यहीँ अस्पतालमा हाम्रो चाहिँ एउटा एमएनजिएस बिल्डिङ भन्ने चाहिँ बन्दाखेरि मैले पनि यहीँबाट मैले काम सिकेँ, यहीँबाट मैले काम पाइरहेको छु, अलिकति दान दिनु पर्ला भनेर थोरै चिज दान दिएको। उहाँहरूले त खादासहित सर्टिफिकेटसहित हाम्रो मेयरको हातबाटै दोसल्ला ओढाउनेसम्म काम गर्नुभयो। आभूषण त तुरन्तै विभूषण तुरन्तै आउँछ क्या दान दिएको कारणले। दानम विभूषणम लोके दानम दुर्गति निवारणम, दुर्गति निवारण, अब दुर्गति यहाँ सुगति जान्छ भन्नुभयो नि, ठ्याक्कै मिल्यो नि त। उता दुर्गति जाँदैन भन्यो, यता सुगति जान्छ भन्नुभयो भगवान बुद्धले। दान दिने मान्छेहरू नर्कमा, प्रेत लोकमा, पशु पक्षी भएर जन्मनु पर्दैन भनेको क्या। दानम दुर्गति निवारण, दानम स्वर्गस्य सोपान। यहाँ त भगवान बुद्धले भने दान दिनेहरू स्वर्गलोक जान्छ भने मतलब देवको रूपमा जीवन प्राप्त गर्छन्। दान स्वर्गस्य सोपान दान शान्ति कर शुभम, दानले शान्ति दिन्छ। अब हेर्नुहोस्, मनमा फोहोर तिनवटा चिज छ भने नि, राग, द्वेष, मोह, त्यो फोहोरले अशान्ति गर्ने हो हामीलाई। अब भित्रको एउटा लोभ भन्ने चिज निकालेपछि अलिकति शान्ति हुन्छ कि हुँदैन? मनमा शान्ति आउँछ नि। दान दिनासाथ शान्ति अनुभव हुन्छ। तर फेरि अशान्ति पनि अनुभव हुन्छ कहिलेकाहीँ त। आफ्नो क्षमताभन्दा बढी आफूले सक्दै नसक्ने चिज दान दियो भने पस्ताएको पनि हामीले चाहिँ सुन्न पाउँछौँ। त्यस्तो गरी पनि दान दिनु हुँदैन। आफूले सक्ने जति त्यति छोडेपछि मलाई केही फरक पर्दैन भन्ने। जस्तै दानको उदाहरणमा के दिन्छ त, दानम गोमयम्बु नाथम। दान भनेको यसरी दिनुपर्छ जसरी गाईले दिसा पिसाब गरेर जान्छ त्यसरी दान दिनुपर्छ। गाईले गोबर छोडेर गइसकेपछि फेरि फर्केर आएर मैले बेकारमा गोबर छोडेँ भनेर उसले लिन आउँदैन, उसलाई त्यो छोडेपछि छोडे छोड्यो, त्यसरी दान दिन सक्नुपर्छ हामीले। मैले दिएँ त दिएँ दिएँ, मलाई त्यसमा केही अब छैन, मेरो भन्ने पाप पनि छैन, दिएँ भने पाप पनि छैन, दिएँ त सक्यो, त्यसरी छोड्न सक्नुपर्छ हामीले। यो सूत्र हो नि त। यो कुरा थाहा पाउनु भनेको तपाईँको बडो इम्पोर्टेन्ट कुरा हो है। दानद्वारा हाम्रो चित्त शुद्धि। अब दुईटा चिज मात्र बाँकी रहन्छ, द्वेषलाई शुद्धि गर्नलाई मैत्रीको भावना, त्यो पनि हामीले ध्यानमा गरिसकेका छौँ। र अर्को शुद्ध गर्ने के हो भने अज्ञानता अथवा मोह, मोहलाई शुद्ध गर्नलाई ज्ञान, त्यो शुद्ध गर्नलाई नै हामी ध्यान बसेको हो र यस्तो ज्ञान सुनिरहेको हो। यो तिनवटै उपाय हामीले गर्दै गयो भने हामी भित्र चाहिँ शुद्ध हुँदै आउँछौँ। जति भित्र शुद्ध भयो त्यति हामीलाई जीवन हलुङ्गो हुन थाल्छ। त्यसैले मलाई इन्लाइटेन भन्ने वर्ड चाहिँ के हलुङ्गो भयो भनेको कि बुद्ध चाहिँ इन्लाइटेन भनेको त अब के पनि वेटै छैन। बुद्धको वेट जोख्यो भने 70-80 किलो बुद्ध हुन सक्नुहुन्छ होला वेट, तर उहाँको मनको वेट चाहिँ जिरो भयो भनेको कि मन खाली भयो। त्यसै गरेर तपाईँ हामी पनि मनको जुन वेट छ त्यसलाई कम गर्दै जाउँ। ओम मणि पद्मे हुँ, अलिकति भए पनि कम गरौँ। 10वटा छ भने 9वटा बाँकी रहला, 9वटा छ भने 8वटा बाँकी रहला, र कुनै दिन हामी पनि खाली हुने अवस्थामा पुग्न सक्छौँ भन्ने कुरा राख्दै आजको धर्मदेशना यहीँ तक सकाउँछु। सर्वप्रकारको धन्यवाद।